ओके, ल त्यसपछि सुरु गरौँ है त। सो welcome to हाम्रो मास्टर अगेन। सो आजबाट चाहिँ हामीले जुलोजीको चाहिँ रिभिजन क्लासेसहरू सुरु गर्छौँ है। सो जुलोजीको चाहिँ हामीले योभन्दा अगाडि को को क्लासमा हुनुहुन्थ्यो अथवा हुनुहुन्थेन भने पनि उहाँहरूले रेकर्डिङ एक्सेस पाउनुहुन्छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँहरूले फुल सेकेन्ड इयरको जुलोजीको कोर्स पाउन सक्नुहुन्छ है। अनि अहिले चाहिँ अब सिन्स यो एक्जाम is near, कहिले हो रे एक्जाम, कहिले छ जुलोजीको? हेलो, आवाज आएको छैन? हेलो,
छ म्याम, छ।
ए ओके ल। सो त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अहिलेको रिभिजन क्लासमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एक्जाम फोकस्ड भएर चाहिँ सबै सिलेबसबाट चाहिँ कुन कुन क्वेसन सोध्छ, त्यसमा इम्पोर्टेन्ट कुराहरू के हो, आन्सर कसरी प्रेजेन्ट गर्ने भन्ने कुरालाई चाहिँ हामीले चाहिँ यो रिभिजन क्लासमा चाहिँ गर्छौँ है। सो बिएससी सेकेन्ड इयर जुलोजीमा चाहिँ पहिला सुरुमा हामीले अलिकति यसको चाहिँ रिकल गरौँ के के पढ्नुपर्छ भनेर, अलिकति सिलेबस नै हेरौँ, अनि त्यसपछि चाहिँ अगाडि जाँदाखेरि ठिक हुन्छ है। सो यो सबैजनालाई थाहा छ, हाम्रो चाहिँ थ्योरी र प्र्याक्टिकल हुन्छ। थ्योरी भनेको 100 मार्कको भइहाल्यो होइन, यो नयाँ कुरा त होइन, त्यही पनि जस्ट वार्म अप। अनि प्र्याक्टिकल भनेको 50 मार्कको हुन्छ, ठिक छ। हाम्रो कोर्स टाइटल के हो भन्दाखेरि चाहिँ कोडाटा, कम्पेरेटिभ एनाटोमी र इभोल्युसन्स, ठिक छ। सो यो चाहिँ ग्रुप एमा चाहिँ हाम्रो के पर्छ भन्दाखेरि चाहिँ कोडाटा र इथोलोजी पढ्नुपर्ने हुन्छ हामीले हो। ग्रुप एमा पनि हाम्रो चाहिँ ग्रुप A1 र ओके, यो मेरो देखेको छैन है लेखेको, एकैछिन ल। ओके, सो कोडाटाको ग्रुप ए पनि केमा डिभिजन भएको हुन्छ भन्दाखेरि चाहिँ ग्रुप A1 र A2 मा डिभिजन भएको हुन्छ हो। यो अहिले एकछिनमा हामीले क्वेसन प्याटर्न पनि हेर्छौँ। आज चाहिँ हामीले इन्ट्रोडक्सन नै गरौँ है, अनि त्यसपछि भोलिदेखिको क्लासमा चाहिँ हामीले चाहिँ हाम्रो कोर्स स्ट्रक्चर सुरु गर्छौँ हो। सो ग्रुप एमा कोडाटा एन्ड इथोलोजी पढ्नुपर्छ। सो तपाईँहरूलाई क्वेसन प्याटर्न पनि थाहा होला। सो कुनै पनि कुरा पढ्नुभन्दा अगाडि चाहिँ के के कुरा पढ्नुपर्छ, त्यसको सिलेबसमा के के कुराहरू छ र के चाहिँ भन्दाखेरि चाहिँ कति मार्क्सको आउँछ, कसरी आन्सर प्रेजेन्ट गर्ने भन्ने कुराहरू इम्पोर्टेन्ट हुन्छ, त्यो पनि हामीले चाहिँ डिस्कस गरौँला है। अहिले एकछिनमा म तपाईँहरूलाई क्वेसन प्याटर्न पनि देखाइदिन्छु, जहाँबाट पनि बुझ्नलाई सजिलो भइहाल्छ, ठिक छ। सो ग्रुप एमा हाम्रो कोडाटा एन्ड इथोलोजी हो। यसबाट चाहिँ हामीलाई कति मार्क्सको सोध्छ भन्दाखेरि चाहिँ दुईवटा लङ क्वेसन सोध्छ है। दुईवटा लङ क्वेसन सोध्छ, तिनवटा दिएको हुन्छ 10 मार्कको। त्यो 10 मार्कमा तपाईँहरूले चाहिँ दुईवटा मात्र सल्भ गर्नुपर्ने हुन्छ। अनि अरू भनेको 5 मार्कमा पनि क्वेसन सोध्छ। 5 मार्कमा पनि एउटा त दुईवटा त जुनमा पनि पर्छ, अनि त्यसपछि तिनवटा चारवटा पनि सोध्छ, त्यसपछि भेरी सर्ट क्वेसन्स 2.5 मार्कमा पनि सोध्ने भइहाल्यो, ठिक छ। ल, सो कोडाटा एन्ड इथोलोजीमा हामीले चाहिँ के कुन कुन कुराहरू पढ्छौँ सर र हेरौँ है त। सो कुन कुन कुरा पढ्छौँ भन्दाखेरि चाहिँ लोवर कोडाटा पढ्छौँ, जसमा हामीले चाहिँ प्रोटोकोडाटा, लोवर कोडाटाबाट एउटा 5 मार्कको क्वेसन चाहिँ एकदम नै स्योर हो। तपाईँले यसबाट चाहिँ 5 मार्क चाहिँ राम्रोसँग चाहिँ आफ्नो हातमा लिन सक्नुहुन्छ, किनभने लोवर कोडाटामा हामीले जलेस फिसको दुईटा स्पेसेस पढ्नुपर्ने हुन्छ है। सो त्यो भनेको एग्नाथा र चाहिँ अर्को एग्नाथाको ल्याम्प्रे र ह्यागफिस। सो त्यो दुईटाबाट चाहिँ 5 मार्क्सको क्वेसन आउँछ, सो त्यो पढ्नुपर्ने हुन्छ। अनि हायर कोडाटामा हामीले एम्फिबियन, रेप्टाइल्स, एप्स, म्यामल्सहरू पढ्छौँ हो। इथोलोजीमा एनिमल बिहेभियर पढ्छौँ। सो अहिले नै मैले भनिदिइहाल्छु, यो ग्रुप एमा चाहिँ जुन मैले भनेँ नि होइन, ग्रुप एमा तपाईँहरूलाई ग्रुप एमा चाहिँ 10 मार्कको क्वेसन्स भनेको तिनवटा आउँछ, ठिक छ। सो 10 मार्क्सको क्वेसन तिनवटामा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा क्वेसन भनेको स्योर इथोलोजीको आउँछ है। सो इथोलोजीको क्वेसन चाहिँ कुनै पनि छोड्नु भएन, अनि यो एकदमै सजिलो पनि छ।
हामीले चाहिँ सोसलमा एक्सप्लेन गरेको जस्तो कुराहरू एक्सप्लेन गरेर पनि यसमा चाहिँ के गर्न सक्छौँ त, सल्भ गर्न सक्छौँ। एनिमल बिहेभियरका कुराहरू पढ्नुपर्ने हुन्छ, त्यो भएको कारणले गर्दाखेरि इथोलोजीको पोर्सनलाई हामीले छोड्नु नै हुँदैन, ठिक छ। अनि त्यसपछि हायरको डाटामा त अहिले त्यो इम्पोर्टेन्ट क्वेसन्सहरूको बारेमा डिस्कस गरौँ है। सो ग्रुप एमा हामीले यति कुराहरू पढ्नुपर्छ, ठिक छ। अनि यो भनेको त फौना अफ नेपाल त जुनै स्पेसेसमा पनि पढ्नुपर्छ, त्यसको त केही कुरै भएन। त्यसपछि ग्रुप बीमा हामीले पढ्नुपर्छ एनाटोमी एन्ड इभोल्युसन्स हो। सो एनाटोमी एन्ड इभोल्युसन्समा चाहिँ हामीले कम्पेरेटिभ एनाटोमी पढ्नुपर्छ, जुन चाहिँ यो चाहिँ म्याक्सिमम् स्टुडेन्टहरूलाई चाहिँ गाह्रो लाग्छ है। त्यही पनि हामीले चाहिँ अब यो रिभिजन क्लासमा चाहिँ एक्जाम फोकस्ड भएर चाहिँ एक्जाममा चाहिँ कुन कुन क्वेसन सोध्छ भन्ने हिसाबले चाहिँ यसको चाहिँ सल्भ गरौँ, ठिक छ। त्यसपछि इभोल्युसन्स र बायोजियोग्राफी। सो यसमा पनि ग्रुप एमा भएको जस्तै ग्रुप बीमा पनि तिनवटा लङ क्वेसन सोध्छ है। सो तिनवटा लङ क्वेसन्समा चाहिँ दुईवटा सल्भ गर्नुपर्ने हुन्छ, त्यो तिनवटा मध्ये एउटा चाहिँ इभोल्युसन्सबाट, बायोजियोग्राफीबाट आउँछ, ठिक छ। सो एउटा कम्पेरेटिभ एनाटोमीबाट आउँछ, दुईवटा अथवा दुईवटा, प्राय दुईवटा कम्पेरेटिभ एनाटोमीबाट, एउटा चाहिँ इभोल्युसन्स र बायोजियोग्राफीबाट चाहिँ सोधिरहेको हुन्छ। सो कम्पेरेटिभ एनाटोमी अप्ठ्यारो लाग्छ भने पनि इभोल्युसन्स र बायोजियोग्राफीको क्वेसन सल्भ गरेर तपाईँले चाहिँ ग्रुप बीको पनि सल्भ गर्न सक्नुहुन्छ है। सो यो पनि हामी क्लासमा डिस्कस गरौँ। सो हाम्रो सिलेबस यति दुईटामा नै डिभाइड भएको हुन्छ हो, ग्रुप ए र ग्रुप बी। अनि त्यसपछि चाहिँ अर्को भनेको त प्र्याक्टिकल हो, त्यो प्र्याक्टिकलको कुरा त हामीले त नगरे पनि मतलब गरे पनि हुन्छ, ठिक छ। सो त्यो प्र्याक्टिकलको कुरा त प्र्याक्टिकल इक्जाम हुन्छ, त्यो त सबैजनालाई थाहा छँदैछ होला। फर्स्ट इयरमा पनि इक्जाम दिइसक्नु भएको छ नि, फर्स्ट इयरको जस्तै नै हुन्छ प्र्याक्टिकल एक्जामिनेसन भाइभा, त्यसपछि प्र्याक्टिकल सल्भ गर्नुपर्ने हुन्छ है। सो अब चाहिँ इम्पोर्टेन्ट क्वेसन्स अलिअलि हेरौँ है त, जुलोजीमा पढ्न पर्ने इम्पोर्टेन्ट क्वेसन्सहरूको बारेमा अलिअलि डिस्कस गरौँ, ठिक छ। ल, सो अनि क्वेसन प्याटर्नको पनि हामीले चाहिँ डिस्कस गर्नेछौँ। ओके, सो यो कोर्स टाइटल बुझ्नु भइहाल्यो। सो मैले अघि भने जस्तै ग्रुप एमा चाहिँ कतिवटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ भन्दाखेरि तिनवटा क्वेसन्स हुन्छ, जसमध्ये तपाईँले चाहिँ दुईवटा मात्र सल्भ गर्नुपर्ने हुन्छ हो। त्यसै गरी ग्रुप बीमा पनि तिनवटा क्वेसन्स हुन्छ, जसबाट चाहिँ दुईवटा मात्र सल्भ गर्नुपर्ने हुन्छ। सो ग्रुप सीमा चाहिँ हाम्रो आठवटा क्वेसन्सहरू परे हुन्छ है। आठवटा क्वेसन सल्भ गर्नुपर्छ, इच क्यारिङ 5 मार्क, त्यसले चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 40 मार्क हुन्छ ओभरअल टोटल, ठिक छ। सो ग्रुप डीमा पनि आठैवटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ, each carrying 2.5 mark. So 2.5 मार्कको चाहिँ तपाईँहरूले आठवटा क्वेसन सल्भ गरेर चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 20 मार्कको चाहिँ ग्रुप डीबाट चाहिँ लिन सक्नुहुन्छ, ठिक छ। अनि जहिले पनि कुनै पनि क्वेसनलाई प्रिपेयर गर्दै हुनुहुन्छ भने चाहिँ 10 मार्कको लागि आन्सर प्रिपेयर गर्यो भने चाहिँ 5 मार्क र 2.5 मार्कको चाहिँ आफै आन्सर लेख्न सकिन्छ है। सो एउटै क्वेसन चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ 5 मार्कमा पनि सोधिदिन सक्छ, कहिलेकाहीँ 10 मार्कमा पनि सोधिदिन सक्छ। सो कुन बेलामा सोधेको छ, कति मार्क्सको सोधेको छ, त्यही अनुसार चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ आन्सरलाई प्रेजेन्ट गर्नुपर्ने हुन्छ है। यो चाहिँ हामीले आन्सर पढ्दाखेरि पनि यसको बारेमा चाहिँ डिटेलमा कुरा गरौँ, ठिक छ। ल, त्यसपछि चाहिँ 10 मार्कमा चाहिँ कस्ता कस्ता क्वेसन सोधिन्छ भनेर यहाँनिर मैले लिस्ट गरेको छु। सो यो पनि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ। यसको डिटेलमा त हामीले चाहिँ यसमा पनि कुरा गर्छौँ है त, क्लासमा पनि कुरा गर्छौँ। सो पाइसेसबाट ग्रुप A1बाट म्याक्सिमम् सोध्ने क्वेसन भनेको के हो भन्दाखेरि चाहिँ यस्तो यस्तै खालका हो है त। प्यारेन्टल केयर इन फिसेस, ठिक छ। सो प्यारेन्टल केयर हामीले चाहिँ एम्फिबिया, रेप्टाइल्स अनि त्यसपछि म्यामल्समा पढ्न पर्ने हुन्छ है। अनि त्यसपछि पाइसेसमा पनि पढ्न पर्ने हुन्छ। सबै डिभिजनमा चाहिँ हामीले प्यारेन्टल केयर पढ्न पर्ने हुन्छ। So parental care in fishes भनेर तपाईँहरूलाई 10 मार्कमा सोध्न सक्छ। यो एकदमै इजी छ। एउटाको प्यारेन्टल केयर जान्नुभयो भने अरू स्पेसिसको पनि प्यारेन्टल केयरमा चाहिँ केही कुराहरू लेख्न सकिन्छ हो। सो त्यसको कुरा चाहिँ हामी क्लासमा गर्नेछौँ। यसै गरी यो पर्चिङ मेकानिजम भनेको चाहिँ बर्डमा हुन्छ।
एप्समा है। सो एप्सबाट चाहिँ दुईटा एकदम नै म्याक्सिमम टाइम आस्क गरेको क्वेसन भनेको चाहिँ पर्चिङ मेकानिजम इन बर्ड अनि अर्को भनेको चाहिँ फ्लाइट मेकानिजम हो। एप्सबाट तपाईँहरूलाई लङ क्वेसनमा सोध्यो भने चाहिँ यही दुईटा सोध्छ, पर्चिङ मेकानिजम सोध्छ अनि अर्को भनेको फ्लाइट मेकानिजम सोध्छ। यो दुईटा मेकानिजम्सहरू चाहिँ पर्चिङ भनेको चाहिँ कुनै पनि ब्रान्चलाई समात्न सक्ने मेकानिजम भयो भने फ्लाइट मेकानिजम भनेको चाहिँ जसको हेल्पबाट चाहिँ बर्डले चाहिँ फ्लाइट लिन सक्छ, त्यो चाहिँ फ्लाइट मेकानिजममा पर्यो है। सो पर्चिङ मेकानिजमको पनि यो पनि 10 मार्कमा सोध्न सक्ने क्वेसन हो। सो हामीले क्लासमा यो म दुइटै कुरा अहिले मैले सरसर मात्र भनिदिइरहेको छु। यो क्लासमा चाहिँ मैले 5 मार्कमा आयो भने कसरी लेख्ने, 10 मार्कमा आयो भने कसरी लेख्ने भन्ने भन्छु। म्याक्सिमम् स्टुडेन्टलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब 5 मार्कमा आयो भने पनि धेरै आउँछ नि त कुनै क्वेसनको भन्यो भने सब उहाँहरूले धेरै लेख्न थाल्नुहुन्छ। त्यसले चाहिँ केमा इस्यु लिएर आउँछ, अब टाइम म्यानेजमेन्टमा इस्यु लिएर आउँछ है। सो त्यसको कारणले गर्दाखेरि चाहिँ कसरी चाहिँ आन्सर प्रेजेन्ट गर्ने भन्ने कुरा एकदम नै इम्पोर्टेन्ट छ in order to gain mark, ठिक छ। सो यो दुइटा चाहिँ एप्सबाट सोध्ने भयो हो। त्यसै गरी प्यारेन्टल केयर इन फिस सँगसँगै प्यारेन्टल केयर इन एम्फिबिया पनि सोध्छ है। सो प्यारेन्टल केयर इन एम्फिबियाको कुरा पनि हामीले गर्छौँ। यसै गरी फिस माइग्रेसन, यो सबै 10 मार्कमा, अब यो क्वेसन 5 मार्कमा पनि सोधिदिन सक्छ, कहिले 10 मार्कमा कहिले 5 मार्कमा, ठिक छ। सो फिस माइग्रेसनको पनि हामीले चाहिँ यो पनि 10 मार्कको लागि इम्पोर्टेन्ट क्वेसन हो। यसै गरी अडप्टेसन्स, सो मैले अघि भनेको थिएँ नि पाइसेस, एम्फिबियन्स, रेप्टाइल्स, म्यामल्स, जुन यो पाँचवटामा चाहिँ सबैमा हामीले चाहिँ अडप्टेसन पढ्नुपर्छ हो। सो अडप्टेसन्स इन एम्फिबियन भनेको why amphibian behave like amphibian, amphibian केबाट अगाडि आएको भन्दाखेरि चाहिँ पाइसस एम्फिबियन, पाइसस पछि आएको हो नि त, पाइसस डेभलप्ड भएर चाहिँ पानीमा मात्र बस्थ्यो पाइसस है। सो पानीबाट चाहिँ अलिकति वेल डेभलप भएर चाहिँ पानी र ल्यान्डमा दुइटैमा बस्न सक्ने भएको हो नि त हो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अडप्टेसन इन एम्फिबियन, सो के के रहेछ भनेर यसरी हामीले अडप्टेसन्स पनि पढ्न पर्ने हुन्छ, सबैको अडप्टेसन पढ्नुपर्छ है। So adaptations in amphibian, adaptations in एम्फिबियन्समा चाहिँ एम्फिबियन्स अनि त्यसपछि रेप्टाइल्स अडप्टेसन चाहिँ म्याक्सिमम् टाइम सोधेको चाहिँ हामीले देख्छौँ है। सो पाइसेसको पनि हुन्छ, पाइसेसको अनि पाइसेस चाहिँ एग्नाथाबाट आएको। सो हाइरार्की एग्नाथा भनेको सबैभन्दा चाहिँ लिस्ट डेभलप्ड होइन, जसको चाहिँ ज पनि प्रेजेन्ट हुँदैन। अनि एग्नाथा पछि के आउँछ भन्दाखेरि चाहिँ पाइसेसको डेभलप्ड भएको हुन्छ है। अनि त्यसपछि पाइसेस पछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ रेप्टाइल्स, ए होइन एम्फिबियन्स है, एम्फिबियन्स पछि रेप्टाइल्स, रेप्टाइल्स पछि एप्स, एप्स पछि म्यामल्समा डेभलप भएको हुन्छ नि त। सो यो सबैको अडप्टिभ रेडिएसन्स पढ्नुपर्ने हुन्छ। त्यही पनि तपाईँहरूले म्याक्सिमम् टाइम चाहिँ एम्फिबियन्स र रेप्टाइल्सको सोधेको चाहिँ देख्न सक्नुहुन्छ है। यसको पनि हामीले कुरा गर्छौँ। त्यसै गरी फ्लाइट मेकानिजम त मैले अघि नै भनिहालेँ, एप्सबाट एकदम नै इम्पोर्टेन्ट र मोस्ट आस्क्ड क्वेसन भनेको चाहिँ फ्लाइट मेकानिजम इन बर्ड हो है। त्यो हामीले डिटेलमा पढ्नुपर्ने हुन्छ। यसै गरी चाहिँ अर्को भनेको यो पोइजनस र नन पोइजनस स्नेक्स। सो तपाईँहरूले अब एक्जाम पोइन्ट अफ भ्यूले पढ्दै हुनुहुन्छ भने चाहिँ मेरो एउटा जेन्युन सजेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओल्ड is gold questions हेरेर प्र्याक्टिस गर्नुहोस्। म्याक्सिमम् क्वेसन्स भनेको चाहिँ तपाईँहरूलाई चाहिँ पास्ट क्वेसनबाट आउने हो। पास्टमा जस्तो जस्तो क्वेसन सोधेको छ त्यस्तै त्यस्तै क्वेसन रिपिट हुने चान्स चाहिँ एकदमै धेरै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ओल्ड is गोल्डलाई चाहिँ फलो गर्नुहोस् भनेर भन्छु म है। ओल्ड is गोल्डलाई एनालाइज गरेर चाहिँ त्यसरी चाहिँ स्टार्ट गर्नुभयो भने हामी यहाँ पनि त्यसै गरी फोकस गर्छौँ है, फोकस गर्छौँ। प्लस सबै तपाईँहरूलाई चाहिने त्यो ओल्ड is gold क्वेसन्सहरू फोकस गर्नुभयो भने चाहिँ पुरै सिलेबसै कम्प्लिट हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ कहाँबाट स्टार्ट गर्ने, अब कतिजनाले त्यो रुटिन आइसकेपछि बल्ल स्टार्ट गर्ने हुनुहुन्छ। सो त्यस्तो मान्छेलाई चाहिँ ओल्ड is gold हेरेर पढ्ने बानी बसाल्नु भयो भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो हुन्छ र हामी क्लासमा पनि त्यही अनुसार चाहिँ गर्नेछौँ है। सो पोइजनस र नन पोइजनस स्नेक्सको डिफ्रेन्स यो चाहिँ तपाईँहरूलाई चाहिँ 5 मार्कमा म्याक्सिमम् टाइम सोधेको देख्न सक्नुहुन्छ है। अनि मेकानिजम अफ स्नेक बाइट, जुन रेप्टाइल्सबाट एकदम नै इम्पोर्टेन्ट अनि म्याक्सिमम् टाइम सोध्ने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मेकानिजम अफ स्नेक बाइट, स्नेकले कसरी बाइट गर्छ है। अनि 2.5 मार्कमा त्यही क्वेसनको चाहिँ के सोधेको हुन्छ भन्दाखेरि चाहिँ मसल्स इन्भल्भ इन के अरे बाइटिङ होइन, बाइटिङ मसल्स भनेर चाहिँ 2.5 मार्कमा सोधिरहेको हुन्छ। सो यो कारणले गर्दाखेरि चाहिँ मैले 10 मार्कको क्वेसनलाई प्रिपेयर गर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ सबै मार्क प्रिपेयर हुन्छ भनेर चाहिँ भन्यो है। सो त्यो कुरा चाहिँ याद राख्नु पर्यो। सो पोइजनस र नन पोइजनस स्नेक्स, अनि यो त 5 मार्कमा कि त 10 मार्कमा कि त 5 मार्कमा यो परिरहेको हुन्छ। So this is very very important questions. मैले यहाँनिर राखिदिएको क्वेसन्सहरू चाहिँ एकदमै म्याक्सिमम् टाइम रिपिट भएको क्वेसन्स र भेरी इम्पोर्टेन्ट क्वेसन्स हो, त्यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ है। ओके, ल सो पोइजनस अब कसरी सोध्छ भन्दाखेरि चाहिँ write down the mechanism, write down the biting mechanism in snake and differentiate between poisonous and non poisonous snake भनेर भनिदिन्छ है। सो बाइटिङ मेकानिजम लेख्न पर्यो अनि लास्टमा तपाईँले त्यो दुइटाको चाहिँ के गर्नु पर्यो त डिफ्रेन्स लेख्न पर्यो, ठिक छ। त्यो त्यसरी लेख्नु पर्यो, होइन भने 2.5 मार्कमा कि त 5 मार्कमा यो चाहिँ सोध्छ म्याक्सिमम टाइम, ठिक छ। ल सो त्यसै गरी अर्को इम्पोर्टेन्ट भनेको adaptive radiation of vertebrates. So adaptive radiation of vertebrates पनि एकदमै म्याक्सिमम टाइम आस्क्ड क्वेसन्स हो है। सो अडप्टिभ रेडिएसन्स पनि कसरी चाहिँ यो पनि उसँगै पर्छ, अडप्टेसन्स इन एम्फिबियन जस्तै कसरी चाहिँ नयाँ नयाँ फर्ममा अडप्ट भए भन्ने कुरा हो, यो पनि हामीले डिस्कस गर्छौँ। अडप्टेसन्स र अडप्टिभ रेडिएसन्स भनेको सिमिलर कुराहरू हो। ल सो यो चाहिँ हाम्रो ग्रुप A1बाट भयो भने चाहिँ ग्रुप बीबाट चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ alimentary canal of vertebrates. So यो चाहिँ 10 मार्कमा पनि सोध्न सक्छ, 5 मार्कमा पनि सोध्न सक्छ। अहिले मैले यहाँनिर यही कुरा रिपिट गरिरहेको छु है, 10 मार्कमा पनि सोध्न सक्छ, 5 मार्कमा पनि सोध्न सक्छ भनेर हुन्छ नै यस्तै नै क्या। किन भन्दाखेरि चाहिँ तपाईँहरूलाई मैले भनिरहेको छु है, यहाँनिर यो अलिकति बुझेर पढ्नुभयो भने पनि आन्सर प्रेजेन्ट गर्ने तरिका मात्र सिक्नुभयो भने पनि एक्जाममा चाहिँ पास गर्न सकिन्छ है। सो पास कसरी हुने भनेर पनि म अहिले भनिदिन्छु, पहिला यो डिस्कस गरौँ है। अनि त्यो भएर एलिमेन्ट्री क्यानल अफ भर्टिब्रेट्स हामीले पढ्छौँ हो। अनि अर्को भनेको छ हाम्रो इन्टिग्युमेन्ट अफ भर्टिब्रेट्स, यो चाहिँ ग्रुप B1मा पर्छ, ठिक छ। सो ग्रुप B1मा चाहिँ integuments of vertebrates, alimentary canal of भर्टिब्रेट्सको कुराहरू हामीले पढ्छौँ। त्यसै गरी सोसियल एनिमल बिहेभियर, यो भनेको 10 मार्कमा सोध्ने क्वेसन हो है, 10 मार्कमा होइन भने 5 मार्कमा। यो चाहिँ ग्रुप A1बाट सोध्छ। A1मा हामीले एनिमल बिहेभियर पढ्नुपर्ने हुन्छ नि त। सो ग्रुप A1बाट चाहिँ सोसियल एनिमल बिहेभियरको बारेमा कुरा गर्छौँ। यसै गरी यो पनि म्याक्सिमम् टाइम मार्क्स जहिले पनि एउटा परि नै रहेको हुन्छ, कि त 2.5 मार्कमा, कि त 10 मार्कमा, कि त 5 मार्कमा। के हो भन्दाखेरि चाहिँ courtship and mating system in vertebrates, भर्टिब्रेट्समा भएको कर्टसिप र मेटिङ सिस्टम पनि हामीलाई चाहिँ सोध्छ हो। त्यसै गरी चाहिँ अर्को भनेको means of communication in animal, एनिमलमा कम्युनिकेसनको means हो, यो पनि 10 मार्कमा पनि सोध्न सक्छ है। So pelvic girdle in vertebrates, यो B1 ग्रुपको हो। सो यसमा पनि किडनी, इन्टिग्युमेन्ट, लङ्स, गोनाड, यो चाहिँ अब हामीले चाहिँ यसको चाहिँ कम्पेरेटिभ एनाटोमी पढ्ने हो है। जुन अघि हाम्रो क्लासेस थियो नि पाइसेसबाट चाहिँ म्यामलसम्म हो, पाइसेसबाट म्यामलसम्म चाहिँ कस्तो कस्तो छ त, पाइसेसको किडनी कस्तो छ, म्यामलको किडनी कस्तो हुन्छ भनेर कम्पेयर गर्ने हो, ठिक छ। सो बेसिक तपाईँले कम्पेरिजन पनि सजिलो तरिकाले पढ्न सकिन्छ। सो बेसिक फर्स्टमा किडनीले कसरी फङ्सन गर्छ भन्ने कुरा थाहा पाउनु भयो भने त्यही अलिकति डेभलप हुँदै डेभलप हुँदै डेभलप हुँदै त म्यामलमा जाने हो नि होइन। सो त्यसरी चाहिँ सानो सानो की नोट्सहरू चाहिँ टिपेर चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ राम्रोसँग चाहिँ के भन्छ रिमेम्बर गर्न सक्नुहुनेछ है। यसै गरी एकदमै इम्पोर्टेन्ट, अब एकदमै म्याक्सिमम् टाइम B2 ग्रुपमा सोधेको क्वेसन चाहिँ के हो भन्दाखेरि चाहिँ अयोटिक आर्कको मोडिफिकेसन्स हो। So modifications of aortic arch in vertebrates, ठिक छ। सो यो पनि हामीले चाहिँ यहाँनिर डिस्कस गर्नेछौँ, ठिक छ। ल, सो अयोटिक आर्क पनि कसरी चाहिँ फर्स्टमा 6वटाबाट चाहिँ मोडिफाई हुँदै गएर चाहिँ नन फङ्सनलबाट मोडिफाई हुँदै गएर चाहिँ फङ्सनल हुँदै गयो भन्ने कुरा चाहिँ हामीले चाहिँ यसमा चाहिँ कुरा गर्नेछौँ है। ल, त्यसपछि त्यसै गरी स्पेसिएसन, यो भनेको चाहिँ ग्रुप B2मा पर्छ है, ग्रुप B2को जेनेटिक। यसबाट चाहिँ यो स्पेसिएसन अनि त्यसपछि चाहिँ यो भेरिएसन, यो दुईवटा कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो पनि 10 मार्कमा म्याक्सिमम् टाइम सोधिरहेको हुन्छ, 10मा सोधेन भने पनि 5 मार्कमा सोधिरहेको हुन्छ है। सो यो पनि एकदमै ध्यान दिएर पढ्नुपर्ने हुन्छ। आइसोलेसन, यो तिनवटा कुराहरू। अनि बायोजियोग्राफिकल रिलेम भनेको चाहिँ यो चाहिँ B2बाट हो है। B2 भनेको चाहिँ इभोल्युसन्स एन्ड बायोजियोग्राफी भन्ने च्याप्टर हुन्छ नि, त्यो च्याप्टरबाट चाहिँ हामीलाई चाहिँ यो तिनवटा इम्पोर्टेन्ट क्वेसन्सहरू सोधेको हुन्छ। यसको बारेमा पनि हामीले चाहिँ डिस्कस गर्छौँ है। ल, त्यसपछि यो 10 मार्कमा सोध्न सक्ने पोसिबल क्वेसन्स भयो, एकदमै म्याक्सिमम् टाइम रिपिट भएको क्वेसन्स हो। सो यो क्वेसन्सहरू चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने पनि हुन्छ। अहिले एकछिनमा म भनिदिन्छु है। सो पास हुन के के कुरा पढ्नुपर्छ भनेर पहिला चाहिँ यही कुरा अलिकति डिस्कस गरौँ। सो 5 मार्कमा सबैभन्दा इम्पोर्टेन्ट क्वेसन्स, सबैभन्दा चाहिँ जहिले पनि सोध्ने क्वेसन, इम्पोर्टेन्ट भन्दा पनि फिक्स क्वेसन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जुन तपाईँको 1 2 3 4 5 6 7 नम्बरमा है, यो तिनवटा भनेको ग्रुप बीबाट, तिनवटा भनेको ग्रुप एबाट लङ क्वेसन सोध्छ। अनि सर्ट क्वेसन्सको सबैभन्दा फर्स्ट नम्बरमा सोध्ने भनेको चाहिँ यो पेट्रोमाइजिन र माइक्सिनबाट हो, एग्नाथाबाट है त। अनि फेरि एग्नाथाबाट सोध्ने क्वेसन भनेको चाहिँ यति नै हो क्या, पेट्रोमाइजिन र माइक्सिनको डिफरेन्स लेख, साइलेन्ट फिचर्स लेख, एक्सटर्नल फिचर्स लेख भनेर चाहिँ तपाईँहरूलाई चाहिँ एक्जाममा सोध्छ है। अब एक्सटर्नल फिचर्स भन्यो भने के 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 कुरा लेख्नुपर्छ, साइलेन्ट फिचर्स भन्यो भने के के कुरा लेख्नुपर्छ भन्ने कुरा पनि हामी चाहिँ गरौँ, ठिक छ। ल, त्यसपछि अर्को इम्पोर्टेन्ट भनेको के हो भन्दाखेरि चाहिँ fins and scale in fishes, यो पनि एकदमै धेरै सोधिरहेको छ। अब यसको चाहिँ अझै बढी के सोध्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ डिस्क्राइब अथवा discuss about fins in fishes भनेर यो 10 मार्कमा पनि सोध्न सक्ने क्वेसन हो। सो मैले सबै क्वेसन्स 10 मार्कमा पनि सोध्न सक्छ, 5 मार्कमा पनि सोध्न सक्छ भनिरहेको छु, जुन तपाईँले क्वेसन ब्याङ्क एनालाइज गर्नुभयो भने थाहा पाउनुहुन्छ। सेम क्वेसन्स 10 मार्कमा पनि सोध्छन्, सेम क्वेसन्स 5 मार्कमा पनि सोध्छन् है। अनि यसबाट चाहिँ हामीलाई चाहिँ 2.5 मार्कमा पनि एकदमै क्वेसन्स आइरहेको हुन्छ। अब साइक्लोइड स्केल 5वटा टाइपको हुन्छ है, टिनोइड स्केल, साइक्लोइड स्केल। अनि भन्यो भने अब टिनोइड स्केल मात्र चाहिँ के भन्छ, describe the structure of ctenoid scale and mention its uses भनेर तपाईँहरूलाई 5 मार्कमा सोधिदिन सक्छ, अथवा साइक्लोइड स्केल मात्र भनेर पनि 2.5 मार्कमा सोधिदिन सक्छ। सो 10 मार्कको लागि प्रिपेयर गर्नुहोस् भनेको कारण यही है। ओके, 10 मार्क्सको लागि प्रिपेयर गर्नुभयो भने 5 मार्क र 2.5 मार्क आफै सल्भ हुन्छ है। So fish and scales and fins पनि, fins and scale in fishes पनि एकदम इम्पोर्टेन्ट हो, यसको बारेमा पनि हामीले डिस्कस गर्छौँ। अर्को भनेको फिस आइडेन्टिफिकेसन गर्ने मोर्फोलोजिकल फिचर्सहरू, यसको बारेमा पनि हामीले चाहिँ डिस्कस गर्छौँ हो। अनि अर्को एउटा चाहिँ जहिले पनि म्याक्सिमम् टाइम पर्ने क्वेसन्स भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ स्नेकको भेनम र एन्टिभेनम। यो चाहिँ difference between poisonous snakes and non poisonous snakes, mention about snake venom भनेर सोधिदिन्छ, अथवा स्नेक भेनम भनेर मात्र पनि 2.5 मार्कमा सोधिदिन्छ, ठिक छ। सो त्यो भएको कारणले गर्दाखेरि स्नेक भेनम पनि हामीले हेर्न पर्ने हुन्छ हो। त्यसपछि अनि एन्टिभेनम भनेको त भेनमको चाहिँ के हो भन्दाखेरि चाहिँ इफेक्टलाई चाहिँ रिड्युस गर्नको लागि, भेनमको इफेक्टलाई ट्रिट गर्नको लागि चाहिँ एन्टिभेनमको युज गर्छौँ, जुन कुरा पनि हामी डिस्कस गर्छौँ हो। त्यस्तै गरी चाहिँ type of palate in bird. So बर्डमा भएको प्यालेट भनेको माउथमा भएको चाहिँ उसको स्ट्रक्चर, माउथमा भएको बोनको स्ट्रक्चर है। सो प्यालेटको कुरा पनि गर्छौँ। त्यसै गरी फिदरको कुरा पनि गर्छौँ। सो फिदर पनि स्केल र फिन्स जस्तै बर्डमा चाहिँ फिदरको पनि इम्पोर्टेन्ट छ, यो पनि एकदमै 5 मार्कमा चाहिँ सोधिरहेको हुन्छ हो। सो म्याक्सिमम् टाइम 5 मार्कमा सोध्ने क्वेसन्स चाहिँ मैले इम्पोर्टेन्ट क्वेसन्स भनेर हालिदिए हो, ठिक छ। ल, त्यसपछि अर्को भनेको चाहिँ हाम्रो बर्ड are glorified reptiles भनेर चाहिँ भने हुन्छ है। सो यो यसमा पनि चाहिँ हामीले चाहिँ यसमा कनेक्टिङ लिङ्कको कुरा गरेर यसको आन्सर लेख्न पर्ने हुन्छ। सो यो पनि म्याक्सिमम् टाइम सोधिरहेको हुन्छ 5 मार्कमा, 10 मार्कमा चाहिँ यो सोधेको छैन अहिलेसम्म, सोध्दैन होला होइन। सो 5 मार्क र 2.5 मार्कको लागि चाहिँ बर्ड्स are glorified reptiles भन्ने कुरा चाहिँ हामीले चाहिँ पढ्न पर्ने हुन्छ। यसै गरी चाहिँ अर्को भनेको स्टोमक इन म्यामल, म्यामलको स्टोमकको बारेमा कुरा गर्छौँ। सो स्टोमक इन म्यामलको पनि रुमिनेन्ट स्टोमक हुन्छ होइन, अनि क्यानलको के अरे क्यामेलको स्टोमक हुन्छ। सो कुन स्टोमक रुमिनेन्ट स्टोमक भनेर मात्रै पनि तपाईँहरूलाई चाहिँ 5 मार्कमा सोधिदिन सक्छ, ठिक छ। सो स्टोमक इन म्यामल्सको बारेमा पनि हामीले कुरा गर्छौँ। यस्तै गरी ब्रेनको स्ट्रक्चर, अब यो चाहिँ ग्रुप बीमा पर्छ हो, कम्पेरिटिभ एनाटोमीमा पर्छ। त्यसमा हामीले ब्रेनको स्ट्रक्चरको कुरा गर्छौँ। यसै गरी हेपाटिक पोर्टल सिस्टमको बारेमा पढ्छौँ, हार्टको स्ट्रक्चर है, अनि त्यसपछि epidermal gland, digestive gland, Hardy Weinberg law, यो भनेको चाहिँ ग्रुप बीमा पर्छ। यसको बारेमा हामी क्लासमै डिटेलमा कुरा गर्छौँ है। डाइजेस्टिभ ग्ल्यान्ड इन भर्टिब्रेट्स भनेर 5 मार्कमा सोधेको छ, 2.5 मार्कमा पनि सोध्छ, अनि कहिलेकाहीँ चाहिँ अट्याच गरेर पनि सोध्छ है। यो चाहिँ बी टूबाट ग्रुप बीबाट चाहिँ लङ क्वेसन्सहरू सोध्छ, ठिक छ। डाइजेस्टिभ ग्ल्यान्ड छुट्टै भन्यो भने चाहिँ 5 अथवा 2.5 मार्कमा सोध्छ। त्यसै गरी एकदम नै 5 मार्कको एकदमै जहिले पनि सोध्ने यो चाहिँ इभोल्युसन्स एन्ड बायोजियोग्राफीबाट चाहिँ फिक्स्ड क्वेसन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हार्डी विनबर्ग ल अफ इक्विलिब्रियम हो। यो भनेको चाहिँ यो चाहिँ हामीले एकदम यो फिक्स क्वेसन हो, यो चाहिँ तपाईँहरू सबैले कण्ठ पार्नु भयो हुन्छ है। सो यो पनि हामीले पढ्छौँ। त्यसै गरी इभोल्युसन चाहिँ एकदम सजिलो छ, इभोल्युसन्स र बायोजियोग्राफी चाहिँ एकदमै सजिलो भइहाल्यो, ठिक छ। त्यसपछि जेनेटिक इक्विलिब्रियम र ड्रिफ्ट हो, त्यसपछि चाहिँ जेनेटिक इक्विलिब्रियम पनि यो हार्डी विनबर्ग लमा नै एसोसिएट गरेर हामीले पढ्छौँ, जुन एकदमै सजिलो हुन्छ। त्यसपछि डिस्पर्सल अनि ओरिएन्टल रिल्याम पनि एउटा एउटा जहिले पनि पढिरहेको हुन्छ है। सो त हामीले क्लासमा चाहिँ बेसिक के कुरा लेख्ने र त्यसलाई कसरी डिस्क्राइब गर्ने भन्ने कुरा चाहिँ क्लासमा चाहिँ पढ्नेछ, ठिक छ। ल, सो यो 5 मार्कको भयो। यो क्वेसन्सहरू चाहिँ तपाईँहरूले छुटाउनै भएन है त, यो यति क्वेसन्सहरू मात्र पढ्नुभयो भने पनि केही हुन्छ, ठिक छ। त्यसपछि 2.5 मार्कमा भनेको त तपाईँहरूले चाहिँ अब जुन जुन क्वेसन्सहरू माथि सोधेको छ त्यही त्यही क्वेसन्सहरूको चाहिँ अलिअलि डिटेलका कुराहरू चाहिँ 2.5 मार्कमा हुन्छ है। जस्तै हेर्नुहोस् त gills in fishes, so fishes पढ्दाखेरि हामीले गिल्स पढ्छौँ नि त, सो गिल्स इन फिसेस भनेर 2.5 मार्कमा सोधिदिन सक्छ। So migration of fishes 10 मार्कमा आउँछ भनेर भनेको थिएँ मैले। सो माइग्रेसनकै भित्रको प्याराड्रोमस र एनाड्रोमस माइग्रेसन भनेको चाहिँ माइग्रेसन गर्ने फिसलाई चाहिँ त्यही फिस भन्छ होइन, त्यो चाहिँ हाम्रो चाहिँ 2.5 मार्कमा सोध्ने भयो। त्यसै गरी त्यही भएर जहिले पनि 10 मार्कको लागि चाहिँ प्रिपेयर गर्नु पर्यो है। त्यसै गरी चाहिँ टिनोइड स्केल, अघि मैले टिनोइड स्केल एकदम इम्पोर्टेन्ट छ भनेर भनेको थिएँ नि त। सो त्यही स्केलको एउटा टाइप टिनोइड स्केल भनेर छुट्टै चाहिँ तपाईँहरूलाई 2.5 मार्कमा सोधिदिन्छ, ठिक छ। सो टिनोइड स्केल भयो, ठिक छ। सो 2.5 मार्कमा सोध्ने क्वेसन्सहरू चाहिँ यस्ता यस्ता हो जुन तपाईँले एकदमै हेर्न सक्नुहुन्छ है। अब यही क्वेसन्सहरू हो, म अब यसलाई एउटा एउटा पढ्दिनँ, अब कसरी चाहिँ पास हुने भन्ने कुरातिर चाहिँ लाग्छु है त। यो स्लाइड पठाइदिन्छु अनि त्यहीँबाट चाहिँ हेर्न सक्नुहुन्छ। सो क्वेसन प्याटर्न बुझ्नुभयो है। सो ग्रुप एमा सर भनिदिन्छु अनि यो कुरा दिमागमा राख्नुहोस्, हामी पढ्दाखेरि चाहिँ गर्छौँ है त। सो ग्रुप बी भयो है। सो ग्रुप एबाट चाहिँ तपाईँले के एम गर्नुपर्छ पास हुनको लागि भन्दाखेरि चाहिँ अब 40 मार्क्समा पास हो भने ग्रुप एबाट चाहिँ दुइटै लङ क्वेसन सल्भ गर्छु भन्ने चाहिँ दिमागमा चाहिँ के गर्नुपर्छ त, माइन्ड मेकअप गर्नुपर्छ। र ग्रुप ए एकदमै सजिलो पनि छ। ग्रुप एमा चाहिँ कस्ता कस्ता क्वेसन्स आउँछ भनेर मैले अघि पनि भनेँ हो। अब scales and fins in fishes होइन, त्यसपछि parental care in fishes, parental care in amphibia, adaptive radiations, अनि अर्को भनेको पर्चिङ मेकानिजम अनि फ्लाइट मेकानिजम। सो यस्तो यस्तो क्वेसनबाट एउटा स्योर पर्छ। त्यो भएको कारणले गर्दाखेरि यो क्वेसन्सहरू प्रिपेयर गरेर ग्रुप ए को एउटा क्वेसन सल्भ गर्नु हो। अनि अर्को भनेको इथोलोजीबाट आउँछ, ठिक छ। सो इथोलोजीबाट ग्रुप एबाट सोध्न सक्ने 10 मार्क्सको इम्पोर्टेन्ट क्वेसन्सहरू हामी डिस्कस गर्छौँ। त्यो क्वेसन तपाईँहरूले पढ्नै पर्यो। अर्को भनेको इथोलोजीबाट, इथोलोजी एकदमै सजिलो हुन्छ। इथोलोजीबाट जुन क्वेसन सोधे पनि सबैजनाले सल्भ गर्ने गरी यो दुईटा सल्भ गर्नुपर्छ फर्स्टमा हो। सो ग्रुप ए वानको सजिलो सजिलो फ्लाइट मेकानिजम र पर्चिङ मेकानिजम अप्ठ्यारो लाग्छ भने पनि स्केल, प्यारेन्टल केयर, एडप्टिभ रेडिएसनका कुराहरू जुन तपाईँहरूले सानै क्लासदेखि पढेर आउनुभएको छ, सजिलो हुन्छ र त्यो इजिली सल्भ गर्न सकिन्छ। सो इथोलोजी पनि इजिली सल्भ गर्न सकिन्छ। इथोलोजी भनेको सबै प्लस टूमा पढ्नुभएको बायोलोजी हो। सो ग्रुप एबाट दुईवटा लङ क्वेसन सल्भ गर्छु भन्ने हिसाब हुन पर्यो। सो ग्रुप बीबाट चाहिँ एउटा, अब दुइटै सल्भ गर्नु म पास हुनको लागि मात्र भनिरहेको छु है। सो ग्रुप बीबाट एउटा कुन भन्दाखेरि चाहिँ इभोल्युसन एन्ड बायोजियोग्राफीको एउटा क्वेसन चाहिँ म सल्भ गर्छु नै भन्ने तरिकाले पढ्नुपर्छ, ठिक छ। सो इभोल्युसन एन्ड बायोजियोग्राफीमा हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ जुन त्यो अहिलेकै तिनवटाबाट एउटा आउने हो क्या, भेरिएसन, आइसोलेसन हो, अनि अर्को के थियो ल, यस्तै तिनवटा कुरा छ होइन, variation, isolation, speciation. Variation, isolation, स्पेसिएसनबाट यो तिनवटाबाट एउटा लङ क्वेसन प्राय परिरहेको हुन्छ। अब एक्सेप्सन पनि हुनसक्छ, त्यही पनि यति कुरा चाहिँ सल्भ गर्छु भन्ने हिसाब हुनु पर्यो, ठिक छ। सो यसबाट तपाईँले 10 मार्कको सल्भ गर्नु पर्यो। सो टोटल हाम्रो कति भयो, सर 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 पास हुने मात्र भनिरहेको छु, 30 मार्क भयो। सो दिमागमा के राखेर पढ्नु पर्यो भन्दाखेरि चाहिँ ग्रुप एबाट दुईवटा लङ क्वेसन सल्भ गर्छु, किनभने इथोलोजी पनि सजिलो हुन्छ, अनि त्यसपछि चाहिँ यो जुन पाइसेसको प्यारेन्टल केयर माइग्रेसन पनि सजिलो हुन्छ, सजिलो भइहाल्यो नि होइन। त्यसपछि ग्रुप बीबाट कम्पेरिटिभ एनाटोमी ल गाह्रो लाग्छ छोड्दिनँ भने पनि, मैले एकदमै वर्स्ट केस सिनेरियो भनिरहेको छु है, गाह्रो लाग्छ छोड्दिनँ भने पनि यो एकदमै सजिलो, यो पनि त्यही त के भन्छ क्लास 12को चाहिँ ऊ हो है त, बायोलोजी हो। त्यही भएर क्लास 12को नोट कसैसँग छ भने त्यो नोट हेरेर पढ्नुभयो भने पनि अझ इजी भइहाल्यो, म त क्लासमा त पढाइ नै हाल्छु, ठिक छ। सो यसबाट 10 मार्क्स सल्भ गर्नु पर्यो। सो हाम्रो टोटल भयो 30 मार्क है, हामीलाई 40 मार्क चाहिन्छ पास हुन। अब हेर्नुहोस् है, यति लङ क्वेसन्स भयो। त्यसपछि ग्रुप बीमा, ग्रुप सीमा 5 मार्कको क्वेसन्समा एउटा भनेको एग्नाथाको स्योर आउँछ, त्यसमा कुनै डाउटै छैन है। सो एग्नाथाको स्योर आउँछ भनेपछि एग्नाथाको क्वेसनमा सल्भ गर्छु भन्ने हुनु पर्यो, 5 मार्क त्यहाँबाट आयो है। सो 30 प्लस 5 भनेको कति भयो, 35 भयो। अनि अर्को भनेको एउटा पोइजनस र नन पोइजनस स्नेक्सको डिफरेन्स अथवा त्यसको बाइटिङ मेकानिजम, यो पनि एउटा चाहिँ, अथवा फर्स्ट एड एउटा जहिले पनि परिरहेको हुन्छ, जुन एकदमै इजी छ, केही पनि अप्ठ्यारो छैन, तपाईँले इजिली सल्भ गर्न सक्नुहुन्छ। यो भनेको 5 मार्क हो। सो 35 प्लस 5 40 मार्क भयो, ठिक छ। एकदमै स्योर क्वेसन्स, यदि चाहिँ म सल्भ गर्छु भन्ने हिसाब चाहिँ तपाईँले दिमागमा बनाउनु पर्यो भन्ने कुराले चाहिँ मैले भने है। त्यसपछि अर्को हुन्छ हाम्रो हार्डी विनबर्ग इक्विलिब्रियम है। सो हार्डी विनबर्ग ल, सो यो पनि जहिले पनि सोधिरहेको हुन्छ 5 मार्कमा, if not 2.5 मार्कमा। सो यसबाट पनि 5 मार्क आउने भयो। सो 40 प्लस 5 45 मार्क सल्भ। एकदमै फिक्स्ड क्वेसन हो। तपाईँले फेरि अब ग्रुप ए को लागि प्रिपेयर गरेर अनि अर्को भनेको इथोलोजीबाट सोध्छ है एउटा क्वेसन। सो इथोलोजीबाट एउटा 5 मार्कको क्वेसन त स्योर, एउटा 10 मार्कको, एउटा 5 मार्कको, 15 मार्क त स्योर आउँछ। सो इथोलोजीको मैले कुनै पनि छोड्दिनँ भन्ने हिसाब हुनु पर्यो। सो 15 मार्क आइसकेपछि 5 मार्क भयो भने 45 प्लस 5 50। सो 50 यो त एकदमै मिनिमल मार्क्स भयो। सो 50 मार्कको तपाईँले इजिली सल्भ गर्न सक्नुहुन्छ, ठिक छ। अब 10मा 10 5मा 5 त आउँदैन भन्ने हुन्छ नि त 40 लिएर आउनलाई, त्यही पनि अब 50 मार्कको सल्भ गर्नु भएको छ भने त 40 मार्क्स त आउँछ होला नि, तर 50 मार्क मात्र सल्भ हुँदैन। यदि तपाईँले यति पढ्छु भन्ने चाहिँ आफ्नो माइन्ड मेकअप गर्नुभयो भने अरू सजिला सजिला क्वेसन्सहरू हुन्छ जुन हामी डिस्कस गर्छौँ होइन। सो कम्पेरिटिभ एनाटोमीको चाहिँ 10 मार्ककै लागि प्रिपेयर गर्न सक्नु भएन भने पनि त्यसमा इजी इजी क्वेसन्सहरू हुन्छ, डाइजेस्टिभ सिस्टम डिस्कस गर्ने, त्यसपछि reproductive system, respiratory system discuss गर्ने जुन म क्लासमा भन्छु, त्यसबाट तपाईँले 5 मार्क क्वेसन सल्भ गर्न सक्नुहुनेछ। सो यसरी चाहिँ ट्याक्कै पास मात्र हुन्छु भन्ने हिसाबले पनि 50 मार्क चाहिँ सजिलोसँग गेन गर्न सकिन्छ भनेर चाहिँ मैले भने है त।
त्यसको लागि चाहिँ तपाईँले आफैले वर्क गर्नुपर्ने हुन्छ। तर पनि छोड्नै नहुने क्वेसन्स फिक्स फिक्स लगभग लगभग फिक्स फिक्स क्वेसन्स कुन कुन हो भनेर चाहिँ मैले भनिदिएँ। सो के रहेछ भन्दाखेरि चाहिँ इथोलोजी चाहिँ छोड्नु नै भएन। इथोलोजी भनेको एकदम नै सजिलो, एकदम नै इम्पोर्टेन्ट। 15 मार्क, 15 मार्क चाहिँ मैले स्योर गर्छु भन्ने खालको हुन पर्यो क्या इथोलोजीमा, किनभने 10 मार्क्सको लङ क्वेसन त अभियसली नै आइहाल्यो, 5 मार्क्सको 5 मार्क्सको आइहाल्यो, 15 मार्क भयो। त्यो पनि कहिलेकाहीँ 2.5 मार्कमा पनि एउटा न एउटा इथोलोजीबाट परिरहेको हुन्छ। भनेपछि 17.5 मार्क आयो। हो, यो सबै क्वेसन प्रिपेयर गर्दाखेरि तपाईँले 2.5 मार्कको लागि आफै प्रिपेयर गरिरहनु भएको हुन्छ। हो, सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यति चाहिँ सल्भ गर्छु भन्ने जे होस् एटलिस्ट माइन्डमा भयो भने अरू सानातिना क्वेसन्सहरू तपाईँले यति क्वेसन सल्भ गर्छु भन्नुभयो भने पनि 60-65 सल्भ गर्न सक्नुहुन्छ, if you are smart enough to do that है। सो त्यो भएर चाहिँ अलिकति त्यसमा ध्यान दिनु पर्यो, ठिक छ। सो यसै गरेर चाहिँ जुलोजीमा पास हुन सकिन्छ, पास हुन अप्ठ्यारो छैन हो। सो पास हुनको लागि एकदमै सजिलो छ, पास मात्र हुन्छु भन्नेलाई पनि एकदमै सजिलो छ, ठिक छ। सो यो सबै कुराहरू तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, ध्यान दिनुपर्ने हुन्छ। सो यो इम्पोर्टेन्ट क्वेसन्सहरूको बारेमा पनि मैले भनिदिएँ। सो यो हेर्दै गर्नुहोला। अब भोलि चाहिँ हामीले भोलिबाट चाहिँ ट्याक्कै क्वेसन्सहरू चाहिँ सल्भ गर्छौँ है त, chapter wise, syllabus wise, okay. ल, सो भोलि हामी एग्नाथाको 5 मार्क चाहिँ स्योर गर्छौँ। 5 मार्क चाहिँ फेरि एकदमै कन्फिडेन्ट भएर पढ्नु पर्यो। म अब 5 मार्क चाहिँ मेरो हातमा छ, I will gain this mark anyway. अब एग्नाथाको क्वेसन आयो भने त लेख्न सक्छु भन्ने त हुन पर्यो नि त। सो एकदमै सजिलो पनि छ। सो 5 मार्क्स भोलि भयो। यसै गरी चाहिँ अब पाइसेस पढ्दाखेरि स्केल्स, प्यारेन्टल केयर पढिसकेपछि त्यो पनि 10 मार्क भयो, अथवा त्यो 10 मार्कमा आएन भने पनि 5 मार्क भयो। सो यसरी चाहिँ पढ्न सकिन्छ, जुन चाहिँ हामी भोलिको क्लासमा चाहिँ डिस्कस गर्नेछौँ है। सो ओभरअल के के पढ्न पर्छ भनेर अलिकति रिभिजन भयो होला। अब यो सबैजनालाई थाहा भएकै कुरा होला हुन त, त्यही पनि क्विक रिभिजन होइन, वार्मअप जस्तो भयो। सो भोलिको क्लासमा चाहिँ हामीले चाहिँ हाम्रो सिलेबस चाहिँ डिस्कस गर्छौँ, मतलब क्वेसन्सहरू चाहिँ डिस्कस गर्छौँ है। ल, सो कसैलाई केही कन्फ्युजन छ भने सोध्नुहोस्। केही कन्फ्युजन छ?
छैन म्याम।
ओके, ल केही छैन भने चाहिँ ल अझै टाइम छ, आत्तिन पर्दैन। सो मैले भने जसरी चाहिँ तपाईँले 50 मार्क्स चाहिँ एकदमै सजिलोसँग पाउन सक्नुहुन्छ है। सो त्यो 50 मार्कको प्रिपेयर गर्दाखेरि 60-70 मार्कै कहिलेकाहीँ अटेन हुन सक्ने खालको हुन्छ है। If you are lucky enough and if you study well, study well भन्दा पनि अब कन्सेप्ट वाइज सजिलोसँग पढेर चाहिँ गर्नुभयो भने चाहिँ त्यो चाहिँ एकदम सजिलो हुन्छ है। अनि एकदम म्याक्सिमम् क्वेसन रिपिट हुने भएको कारणले गर्दाखेरि चाहिँ ओल्ड is gold मात्र हेरेर गर्नुभयो भने पनि एकदमै धेरै धेरै सजिलो हुन्छ है। ल, सो यति गरौँ आजलाई। सो भोलिको क्लासमा भेटौँला है त।